कृषि प्रयोगशालामा कार्यरत थिइन् चन्द्रा, आवासगृहको बाथरुममा मृत भेटिन्। शङ्कास्पद म्यासेज भेटिएपछि नायब सुब्बा पक्राउ। जाजरकोटकी 27 वर्षीय चन्द्रा सिंह सानै उमेरमा लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरी राष्ट्रिय सेवामा समर्पित भएकी थिइन्। उनी वीरेन्द्रनगर स्थित एकीकृत कृषि प्रयोगशालामा सहायक स्तर चौथो तहमा कार्यरत कर्मचारी हुन्। तर साउन 16 गते शनिबारको बिहान उनको लागि अन्तिम बिहान हुन पुग्यो। रहस्यमय रूपमा चन्द्रा कृषि प्रयोगशालाकै आवासगृहको बाथरुममा मृत फेला परिन्। जाजरकोटको कुसे गाउँपालिका 9 पैक माइती भएकी चन्द्रा भेरी नगरपालिका 1 काले गाउँका महेश बस्नेतसँग विवाह बन्धनमा बाँधिएकी थिइन्। उनीहरूकी एक काखी छोरी छन्। चन्द्रा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित एकीकृत कृषि प्रयोगशालामा चौथो तहमा कार्यरत कर्मचारी हुन्। आफ्नो काम, परिवार र छोरीको मुस्कानभित्रै उनले आफ्नो संसार सजाएकी थिइन्। तर शनिबार अप्रत्याशित घटना हुन पुग्यो। चन्द्रा एकीकृत कृषि प्रयोगशालाकै आवासगृहको बाथरुममा बेहोस र अचेत अवस्थामा फेला परेकी थिइन्। केही घण्टा अघि मात्र सामान्य देखिएकी चन्द्रा अचानक आफ्नै आवासगृहको बाथरुममा अचेत भेटिएपछि श्रीमान महेश बस्नेतले अत्तालिँदै उनलाई उद्धार गरी तत्कालै प्रदेश अस्पताल कालागाउँ पुर्याएका थिए। तर अस्पतालका चिकित्सकहरूले उनलाई बचाउन सकेनन् र मृत घोषणा गरिदिए। एउटा चहकिलो अनुहार, ऊर्जावान राष्ट्रसेवक र ममतामयी आमाको ढुकढुकी सधैँका लागि बन्द भयो। चन्द्रा सानै उमेरमा लोकसेवा पास गरेर राष्ट्रिय सेवामा समर्पित भएकी महिला थिइन्। तर पछिल्लो समय चन्द्राको जीवनमा त्यस्तो के भयो जसले उनलाई मृत्युको मुखसम्म पुर्यायो? यो प्रश्नले अहिले सबैको छाती अमिलो बनाएको छ। चन्द्राको यो अस्वाभाविक मृत्यु केवल एउटा भवितव्य वा भूल मात्र थिएन। यसको पछाडि कुनै गहिरो मानसिक पीडा र षड्यन्त्र लुकेको आशंका गरिएको छ। घटना लगत्तै प्रहरीले सूक्ष्म अनुसन्धान अघि बढाउँदा जिल्ला प्रशासन कार्यालय सुर्खेतमा कार्यरत नायब सुब्बा कविलाल विशीको नाम जोडिन पुग्यो। प्रारम्भिक प्रहरी अनुसन्धानका क्रममा मृतक चन्द्रा र नायब सुब्बा विशी बीच शङ्कास्पद सन्देश अर्थात् च्याटहरू आदान प्रदान भएको पाइएको छ। प्रहरीका अनुसार विशीले चन्द्रालाई लामो समयदेखि ब्ल्याकमेल गर्दै मानसिक दबावमा पारेको हुन सक्ने गम्भीर आशंका गरिएको छ। मृतकका श्रीमानले नायब सुब्बा विशी विरुद्ध किटानी उजुरी दिएका थिए। सोही उजुरीका आधारमा प्रहरीले आत्महत्या दुरुत्साहनको कसुरमा नायब सुब्बा कविलाल विशीलाई वीरेन्द्रनगरको खजुरा क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। म्याद थप गरी घटनाको गम्भीरतापूर्वक अनुसन्धान भइरहेको छ। आफ्नो सानो काखी छोरीलाई काखमै छोडेर चन्द्रा सधैँका लागि बिदा भएकी छन्। आमाको न्यानो काख खोजिरहेकी ती अबोध बालिकालाई थाहा छैन उनकी आमा अब कहिले फर्केर आउने छैनन्। एउटी होनहार महिला कर्मचारी, कसैकी ममतामयी आमा र कसैकी जीवनसङ्गिनी यसरी अकालमा अस्ताउनु पर्दा परिवार यति बेला गहिरो शोक र सम्हालिन नसक्ने पीडामा छ। डिजिटल ब्ल्याकमेलिङ र प्रताडनाले कसरी एउटा हँसिलो जीवन नै समाप्त पारिदिन्छ भन्ने यो घटनाले फेरि एकपटक दर्बिलो प्रश्न खडा गरेको छ। चन्द्राको रहस्यमय मृत्युको सत्य तथा बाहिर आओस् र दोषीलाई कडाभन्दा कडा कानुनी कारबाही भई चन्द्राले न्याय पाओस् भन्ने माग यति बेला चौतर्फी उठिरहेको छ।